नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज फागुन 28 गते, तदनुसार मार्च 12 तारिक र समीर र म यहाँहरू सामु गुड मर्निङ नेपाल लिएर उपस्थित पनि भइसकेका छौँ। फेरि एकचोटि यहाँहरूलाई न्यानो न्यानो अभिवादन। Samir, good morning to Good Morning Nepal.
अनि आज मङ्गलबार पनि हो, दर्शकहरूलाई नमस्कार। हामी बिर्सिनु हुँदैन कि आज म हप्ताको तेस्रो दिन। Good morning. अनि के छ सर त हालखबर, त्यो सबै ठिक छ? आज मङ्गलबार भनेर भन्नु जरुरी थियो, मैले भनिदिएँ।
जरुरी छैन, सधैँ एउटै फर्मेट फलो गर्नुपर्छ भन्ने छैन र त्यही भन्नै पर्छ भन्ने पनि छैन।
ए ल, छैन भने होइन, भन्ने चलन भयो हुनाले अब ठिकै छ, कहिले कहिले चलन परिवर्तन गर्नुपर्छ।
छैन, कहिले भनिन्छ कहिले भनिँदैन। Yeah, exactly, life is different.
यो आज दर्शकलाई भनिदिइहाल्यो, आज मङ्गलबार पर्यो। आज कतिजनाले गणेशजीको नि दर्शन व्रत मान्छन् जस्तो लाग्छ मलाई मङ्गलबारको दिन। अनि यहाँहरूले मानिरहनु भएको छ भने म यहाँहरू रमाइलोसँग मान्नु होला। म चाहिँ नि अब मान्नेमा परिनँ, तिमी मान्छौ?
होइन, मङ्गलबार गणेशको दिन हो, मेरो अफ एन्ड अन हुन्छ, कहिलेकाहीँ व्रत बस्ने एउटा गर्छु, कहिले गर्दिनँ।
ए ए ए ए अनि आज हामीहरू के प्रोग्राममा गइहाल्ने हो कि के गर्ने?
यसो गरौँ न, अब वेदर बदलिँदो पनि छ होइन, धेरै के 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 भइ पनि रहेछ, के छ त्यसको बारेमा जानकारी लिउँ अनि आजको कार्यक्रम हेरौँला।
अँ अँ ओके, जरुर। आज दर्शकहरूलाई भनिदिइहालेँ कि आज मौसम अहिले गर्मीतर्फ गइरहेछ। मैले तिमीलाई पनि भनेको हो, गर्मीतिर गइरहेछ मौसम र देशको समग्र भूभागमा मौसम राम्रो छ, सफा छ, बादल रहितको घमाइलो दिन छ र तापक्रम बढेर आज काठमाडौँमा 24 डिग्री पुग्नेवाला छ र भोलि अझ तातो भएर 25 डिग्री हुनेवाला छ र यो क्रम चाहिँ देशभरि नै लागु हुन्छ र तराईमा विशेष गरी अब 29-30 डिग्रीको हाराहारीमा पुग्छ। सो आज ओभरअलमा मौसम राम्रो छ र घमाइलो छ देशभरि नै।
अनि तिमी भन्छौ नि तिम्रो भाषामा खण्डवृष्टिको कति छ?
त्यो त सधैँ हुन्छ। अब हावाहुरीको समय हो, म त्यसमा किन बोल्न चाहदिनँ भन्दाखेरि हावाहुरीको समय नै हो। हावाहुरीको समय भावनाले त्यो प्रिडिक्ट गर्न सकिन्न। कुनै पनि दिन हावाहुरीको सम्भावना चाहिँ जहिले पनि हुन्छ। अब विशेष गरी चैततिर, हामी चैत अहिले लागेको छैन, हामी फागुन 28मा छौँ आज। तर
तर हावाहुरी चाहिँ धुलो उड्ने चाहिँ हुन थालिसकेको छ।
अब बिस्तारै बढ्दो क्रममा छ।
अनि यस्तो बेलामा चाहिँ मलाई एकदमै डर लाग्ने, जस्तो हामीले कति सामानहरू जस्ता पाताहरू यस्तोहरू लाइट वेट चिज तर उड्यो भने अलिकति हानि गर्न सक्ने चिजहरूलाई चाहिँ अलिकति च्यापेर यस्तो गरेर राखौँ, यस्तो चाहिँ मलाई डर पनि लाग्छ कि कति घटनाहरू पनि घटिरहेको हुन्छन् नि हावाहुरीको सिजनमा, र आग लागेको पनि सिजन हो है अब बिस्तारै।
जरुर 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 त्यो गरौँ र अहिले प्रोग्राम हेरिहाल्यो, अरू कुराहरू गर्दै गरौँ ल। प्रोग्राम रेडी भइसकेको छ, प्रोग्राम हेरौँ। यी तपाईँ आजका प्रोग्राम। अनि सर तिमीले केही पत्रिकामा के हेर्दैछौ?
केही पत्रिका हेर्ने मौकै पाएको छैन सबै, तिमी भन न।
तिमीलाई के पनि हेर्न मौका छैन? भन नि, हेरिरहेको छु नि त भर्खरै, के के होला नि, हो र?
खोल्दैछु भर्खरै आज।
ल ठिक छ, म भन्छु है त।
तिमी त्यत्रो अगाडिदेखि आएर पुरा प्रिपेयर भएर बसेको मान्छे, सुनाउ न हामीलाई।
म त फेरि कस्तो हुन्छ नर्मल, म अलिक प्रिपेयरै भएर आउँछु म चाहिँ नि।
एक्ज्याक्टली, ल सुनाऊ, अब हाम्रो खिचातानी छोडेर केही नयाँ कुरा छ भने सुनाउ न बरु।
आज प्रोग्राममा रमाइलो छ र हाम्रो आज पहिलो कुरा त आज हाम्रो दोस्रो हाफमा हामी तिनजना नै हुन्छौँ सुरु गरौँ। आज हामीहरू अहिले आशिष देख्नु भएको छैन, आशिष आउँदै हुनुहुन्छ। आज हाम्रो फुल बेन्च हुन्छ र हामीहरू आजको हाम्रो विषय एकदम महत्त्वपूर्ण छ र सायद त्यसले अहिले देश संसारभरि नै त्यसले गहन छलफलको विषय ग्रहण गरेको छ। त्यो चाहिँ नि हो गर्भपतन र त्यसबारे चाहिँ नि के छ पक्षहरू विपक्षहरू संसारमा के भइरहेछ र हामीले यसलाई कसरी हेरेका छौँ भन्ने कुरा चाहिँ नि र नेपालले कसरी हेरेको छ भन्ने कुरा चाहिँ नि हामीहरू आज 8 बजी छलफल गर्ने नै छौँ। तर त्योभन्दा अगाडि चाहिँ नि यो अहिले पत्रपत्रिका हेर्ने हो भने अलिक इन्ट्रेस्टिङ न्युज छ। जुन अहिले अस्ति हाम्रो गेस्ट हिजो डाक्टर राजेश अहिराजसँग यो सम्बन्धी कुरा भएको थियो। अहिले मधेस प्रकरणमा चाहिँ जुन चाहिँ डाक्टर राउतले मूलधार राजनीतिमा उहाँले आउने एउटा निर्णय गर्नुभएको छ र सहमति गर्नुभएको छ हाम्रो राज्यसँग, जुन सहमति भएको छ त्योसँग जोड्ने क्रममा एउटा शब्दले चाहिँ ठुलो रोल खेलिरहेको छ। त्यसमा चाहिँ नि यो के अरे हाम्रो यो जनमत जन्म सङ्ग्रह भन्ने कुरा छ, तर त्यसमा खास जनमत भन्ने वर्ड चलाइएको छैन।
जनमत सङ्ग्रह।
पछि चाहिँ जन अभिमत भनेर भनिएको छ। जन्म सङ्ग्रह भन्दा पनि जन अभिमत भन्ने कुरा चाहिँ नि राखिएको छ। त्यसले तानातान गरेको छ र त्यसले राजनीतिमा ठुलो तरङ्ग ल्याएको छ कि भन्न खोजेको के भनेर। त्यो सम्बन्धी समाचार आज सबै पत्र पत्रिकामा छन् र एकदम इन्ट्रेस्टिङ डेभलपमेन्ट चाहिँ नि प्रधानमन्त्रीले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि लोकतान्त्रिक देशमा जनमत सङ्ग्रह भनेको लोकतान्त्रिक अभ्यास हो भने उहाँले फेरि पनि त्यो जनमत सङ्ग्रहलाई नै फेरि समात्नु भएको छ। त्यो त्यसले अब फेरि अब अर्को तरङ्ग ल्याउने सुनिश्चित छ, किनभने प्रधानमन्त्रीले जनमत सङ्ग्रहलाई एक किसिमले नकार्नु भएको छैन।
यसले चाहिँ नि अब अर्को आउँदा दिनहरूमा त्यसले यो कुन बाटो लिन्छ त्यो हेर्न लागेको छ। त्यो मैले चाहिँ आज हेर्दा हेर्दै यो मलाई एकदमै महत्त्वपूर्ण लाग्यो यो समाचार।
मैले यो कुरामा पहिला पनि मेरो आफ्नो विचार राखेकी थिएँ। कस्तो हुँदो रहेछ भने कहिले पनि कुनै पनि चिज, राम्रो चिजलाई चेन्जेस ल्याउनको लागि केही परिवर्तनहरू गर्न एकदम जरुरी हुन्छ, तर त्यो कुन बाटो लागिरहेछ भन्ने कुरा चाहिँ अब रिजल्टले मात्रै देखाउँछ जस्तो लाग्छ मलाई। त्यही भएर let's wait and watch.
अनि अर्को समाचार पनि छ। अहिले राज्यले यो टेलिकम कम्पनीहरूको गुणस्तर चेक गरिरहेको छ राज्यले। यसमा के पत्ता लागेको छ भन्दा सबै नेपालमा भएका सबै जस्तो टेलिकम कम्पनीको गुणस्तर एकदमै कम र टेस्टमा असफल नै भएका छन् भन्ने कुरा आज अन्नपूर्ण पोस्टले रिपोर्टिङ गरेको छ। त्यो त हुनु नै थियो, किन हामीलाई थाहा छ अहिले कुनै पनि टेलिकम कम्पनी चलाउने भने एनसेलबाट, उदाहरण एनसेलबाट एनटिसीमा मेसेज नजाने 4 घन्टापछि जाने, अथवा एनटिसीबाट एनसेलमा आउँदा मेसेज 4 घन्टा पछाडि जाने, बोलेको नराम्रो नसुन्ने त अहिले पनि छ। पहिले एक त एकदमै खस्केको थियो र अलिकति सुधार त आएको, तर पनि आजकल मेसेजिङमा यताउतिमा गडबडै छ।
गुणस्तरमा असफल भन्ने कुरामा त अघि फेरि तिमीले भनेको जस्तो हाम्रो भोगाइबाट नै हामीलाई थाहा हुन्छ कि कति नराम्रो छ नेटवर्क भनेर। अहिले त यस्तो एक्सक्युज, सजिलो एक्सक्युज भइसक्यो कि कहीँ ढिला पुग्यो भने ट्राफिकले गर्दा आउन सकिनँ र कोही चिजहरूमा आफूले कसैलाई मेसेज पठाउनु पर्ने, फोन गर्नुपर्ने अथवा सम्पर्क गर्नुपर्ने भए पनि नेटवर्कले गर्दा मिलेन भन्ने चाहिँ एउटा बहाना जस्तो नै भइसकेको छ। सुन न, मलाई एउटा कुरा सेयर गर्न मन लागेको चाहिँ अस्ति हामीले पनि कुरा गरेका थियौँ, हाम्रा वरिपरि जङ्गलहरू छन् नि, जस्तै बालाजु, स्वयम्भू मा भएका जङ्गलहरूमा कुकुरहरूले गर्दाखेरि चाहिँ जङ्गली जनावर र कुकुरहरूमा अलिकति जङ्गली जनावरहरूलाई चाहिँ कुकुरहरूले गर्दा अलिकति बढी प्रब्लम भएको एउटा कुरा मैले पढेको होइन। अनि अर्को चाहिँ फेरि कस्तो भयो भने अब ती जङ्गली जनावरहरू पनि अब हामीले बाटोमा कुकुरहरू देख्दाखेरि हामीले ए कुकुर रेगुलर स्ट्रिट डग्स भनेर लिइन्छ, तर जङ्गली जनावरहरूसँग मिलेर बसेको यताउता गर्दाखेरि उनीहरू पनि अलिकति जङ्गली नेचरको, तिमीले नै भनेको थियौ यो कुरा मलाई पनि, भएको हुनाले अलिकति त्यो कुरामा हामी बाटोमै पनि सेन्सिटिभ हुनुपर्ने चाहिँ भएको छ। र जङ्गली जनावरहरू जङ्गलमा बस्नेहरूलाई चाहिँ कुकुरहरूले अलिकति त्रासित के के भन्छ त्यसलाई, डराउन दिने टाइपको त्रसित गरेको चाहिँ सिचुएसन आएको थियो।
त्रसित।
यो चाहिँ वरिपरिकै कुरा भएको भएर मलाई सेयर गर्न मन लागेको थियो।
होइन, अहिले त्यो प्रब्लम छ र विशेष गरी त्यो जङ्गली र कुकुर भन्दा पनि कुकुरकै प्रब्लम छ अहिले। जुन हामी भुसिया कुकुर भन्छ, अहिले भुसिया कुकुर भन्नु हुँदैन रे, सामुदायिक कुकुर भन्ने एउटा यो नचाहिने काम नलाग्ने एउटा भनाइ छ। म त भुसिया नै भन्छु, किन भुसिया कुकुर भनेर त्यो कुकुरलाई कुनै दुःख हुनेवाला छैन। त्यो कुकुरले बुझेर भुसिया कुकुर कुकुरको मानहानि हुनेवाला छैन, उसलाई पिट्नु भएन, उसलाई माया गर।
कुकुरले मानहानि, कुकुरको मानहानि भयो,
भुसिया कुकुर भनेको भुसिया कुकुर नै हो। जुन सडकमा हिँड्ने कुकुरलाई हामी भुसिया कुकुर नै भन्छौँ।
खुकुरी हान्न जानु भएन कुकुरलाई।
त्यसलाई कसैलाई कुनै मानव अथवा कुनै जनावरले त्यसले कुनै किसिमबाट त्यसले अपमान गरेको छैन त्यो शब्दले, त्यो चाहिँ भन्न चाहन्छु। र यो भुसिया कुकुरकै सवालमा चाहिँ नि अहिले बढेको छ प्रब्लम, सम्बन्धित निकायले नहेरेको हुनाले अहिले हुँदा कहिले कहिले हिँड्दाखेरि पनि साइक्लिङ गर्दा पनि भुसिया कुकुरहरूले लखेट्ने टोक्ने पनि कुराहरू आइसकेको छ र कुकुरको टोकाइबाट रेबिसदेखि दुनियाँ रोगहरू राख्न सक्छ। त्यसले गर्दाखेरि सम्बन्धित निकायले किन हेरेको छैन यो बुझ्न लाग्छ। कुकुर आफै पनि बिचरा उसलाई पनि त सडकमा बस्नु उसलाई पनि त बाध्यता हो, तर त्यसको मतलब होइन कि उसले त्रास फैलाउने जुन अहिले बढाएको छ।
एकदम एकदम।
अहिले भुसिया कुकुर अहिले सहरमा व्यापक छ।
कुकुरले त्रास फैलाउनु पछाडि त फेरि ऊ आफै त्रसित भएर आफूलाई के अरे सेभ गराए पनि त हुनसक्छ नि।
जरुर जरुर जरुर
सो उनीहरूलाई अलिकति एउटा ठाउँमा सेल्टरमा छन् पनि क्यारे कि के भइरहेछ?
होइन, भइरहेको छ, सेल्टरहरू छन्, तर सेल्टरले आफैले धान्न गाह्रो हुन्छ। कति धेरै कुकुर छन् भुसिया कुकुर अहिले सहरभरि, काठमाडौँमा त कुराहरू छन्, मैले भक्तपुर, किर्तिपुर र बाहिर पनि चितवनदेखि लिएर विराटनगर, वीरगन्ज त्यहाँ जताततै भुसिया कुकुरको बिगबिगी नै छ। र काठमाडौँको विशेष गरी म किन भन्छु नि, म त दिनका दिन साइकल चलाउँदा मलाई थाहा छ, कति ठाउँमा साइकलको पछि लगाएर टोक्न आउने कुकुरहरू पनि छन्।
छ छ। साइकल, मोटरसाइकल, इभन मोटरकै पनि पछि लाग्छ।
होइन, मोटरसाइकल त तै दौडाएर हुन्छ फरक पर्छ, साइकल हामीलाई त साइक्लिस्ट र अझ हिँड्ने मान्छेलाई त दौड्ने बिहान जगिङ गर्ने मान्छेलाई लखेट्यो भने टोक्दैन त गइहाल्यो नि। त्यसले त्यो अहिले एकदम राज्यको ध्यान पुगेको छैन र त्यसरी भुसिया कुकुरलाई यसरी छोडेर छाडा छोडेर हुलका हुलले अट्याक गर्छ अझ राति त।
होइन होइन होइन,
अनि यहाँ त मान्छेको ज्यानको पनि सवाल भइसकेको छ। त्यसले गर्दाखेरि यो चाहिँ हेर्नु एकदम जरुरी छ।
यो एउटा होइन, त्यसले तिमीले भनेको जस्तै आफैलाई पनि कुकुरले टोकिहाल्यो अथवा छोइ नै मात्र हाल्यो भने पनि गएर चेक गराउने र रेबिजको इन्जेक्सन लाउनु पनि जरुरी हुनसक्छ होला है। अर्को मैले देखेको बाटोमा हिँड्दाखेरि यस्तै बाटोका भुस्या कुकुरहरूलाई सवारी साधनले हानेर केही गरेर उनीहरू मर्छन् नि, त्यो डेड बडी जहिले पनि बाटोमै हुन्छ। यो उठाउनलाई के नगरपालिकाको काम होइन यो?
काम नगरपालिका हो, तर नगरपालिकाले समय लिएर गर्छ। र कुरा के आउँछ फेरि त्यो लियो अरे त्यो कुकुरको त्यो लास छ भने लियो भने पनि कहाँ फाल्ने, त्यही नदीमा फाल्ने त हो नि, अथवा नदी बगरमा फाल्छ नि। त्यसले गर्दाखेरि त्यो पनि कसरी राख्ने के राख्ने भन्ने सबैले गर्दैन, कति कुरा त फाल्दै हुन्छ, त्यो नदीको बगरमा फाले पनि पाइएको छ कतिवटा।
किन खाल्डो खनेर पुर्नलाई सो नगरपालिकाले उठाउने अनि उठाएर लगेर गएर नदीमा फाल्ने।
अब भन्ने बेला त खाडो खनेर यताउति गर्ने भन्ला नि, तर मैले त कति ठाउँ फाले पनि देखाएको छु मैले,
अनि अर्को एउटा कुरा मलाई समीर, फेरि पनि यो कुरालाई टपिकै पनि बनाएर कुरा गर्न सकिन्छ। यसरी स्ट्रिट डग भयो भने पनि हानिसकेपछि यतिकै हानिदिएर जानेलाई केही पनि कारवाही हुँदैन।
केही पनि हुँदैन। अझ भुसा कुकुरलाई त फरक पर्दैन, एक चाहिँ हानेर गएपछि भुसा कुकुर मात्र होइन बिरालो दुनियाँ हुन्छ नि। अब
अनि तर त्यो ठिक हो त, किनकि त्यो त्यसरी कुकुर हान्न सक्नेले त कहिलेकाहीँ मान्छे पनि त हान्न सक्ला नि त, त्यो केयरलेस ड्राइभिङ भएन।
त्यो आफ्नो ठाउँमा छ, अहिले नहुन सक्छ, किन कुकुरलाई भुसा कुकुरलाई भुसा कुकुर हिसाबले हेर्ने हुन्छ, मानवलाई मानवले हिसाबले हेर्ने हुन्छ।
तर मलाई त स्ट्रिट अनि भुस्या कुकुर चाहिँ भन्न नहुने, तर उनीहरूलाई चाहिँ हानेर मारेर हिँड्दाखेरि चाहिँ फेरि उनीहरूको चाहिँ राइटको कुरा आउँदैन।
त्यो त्यही त आउँछ हो। अब तर कुरा के भन्दाखेरि कुनै पनि जनावर कुनै पनि प्राणीलाई मार्नु ठिक होइन, त्यसले गर्दाखेरि त्यो हिसाबले जाने भने त गलत हो होइन। तर अगेन अब त्यसको नियम चाहिँ नेपालमा
अनि त्यो त उनीहरू वात्ता आइदिया पनि हुनसक्छ राम्ररी ड्राइभ गर्दा गर्दै पनि।
भुसा कुकुर सडकमा हुन्छ, सडकमा उसले बाटो हेरेर काट्ने होइन, जेब्रा क्रसिङ खोजेर हिँड्दैन, उसले पाएपछि बाटो काट्छ र अझ उसको त्यो सिजनमा त झन् पागल जस्तै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ भन्न गाह्रो छ कि अब नियम नै छैन कि खास।
ठिक छ, ठिक छ, ठिक छ। होइन, यो तिमी आज टपिक उठी पनि हाल्यो र यो दिनदिनै हामीले भोगेको बाटो हिँड्दाखेरि, साइकल चलाउँदाखेरि, इभन मोटरसाइकल चलाउँदाखेरि पनि भोगेको कुराहरू हो। यसलाई एक दिन फेरि हामीले पहिला पनि कुरा गरेका थियौँ क्यारे।
अनि यसलाई लगाउनु यसलाई जरुरी छ, यसलाई यो भुसा कुकुरको कुरा फेरि उठाउनु जरुरी छ, मैले जरुरी ठानिसकेको छु।
ठिक छ, आज हामी अघि समीरले भनेको जस्तै 8 बजे आउनेछौँ। एकदम सेन्सिटिभ इस्यु र चलिआएको इस्यु गर्भपतनको बारेमा हामी आशिष, म र समीर कुरा गर्नेछौँ। हेर्न नछुटाउनुहोला। अहिले भने कान्तिपुर समाचारको पालो भएको छ। आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ श्री र प्रवीण। 8 बजी फेरि हामी आउने नै छौँ। हस् त, नमस्कार। नमस्कार, सुप्रभात र मङ्गलबारको दिनको दोस्रो संस्करणमा अशेष, समीर र म यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। फेरि पनि हामी सबैजनालाई स्वागत गरेँ है। अनि आशिष,
गुड मर्निङ सबैजनालाई।
आशिष आज मङ्गलबार हो है, फेरि
हजुर।
आज हाम्रो
छुटाउनु हुन्न नि, फेरि आज मङ्गलबार हो,
प्रसङ्ग कसरी सुरु भयो भन्दाखेरि बिहान हाम्रो 6:40 मा तिमी आउँदै थियौ, हामीले डेट भन्यौँ अनि मङ्गलबार छुट्यायौँ र मैले मङ्गलबार भनेर चाहिँ भनिदिएँ, किनभने मङ्गलबार छुट्यायो भने भनिदिनु पऱ्यो नि त दर्शकहरूलाई कुन दिन भनेर भन्नु त केही गल्ती त भएको छैन नि त।
आज मङ्गलबार हो। बाई the way आज मङ्गलबार हो, आज मङ्गलबार हो, आज मङ्गलबार हो।
आज मङ्गलबारै हो,
अनि
मङ्गलबार छुट्यो त्यसो भए।
फेरि गणेशको दिन, आज गणेशको
त्यो
आज
दिन
मङ्गलबार छुटाउने
वित्यास, अनि आशिष वित्यास पऱ्यो, आज मैले मङ्गलबार छुटाइदिएँ
फेरि त्यसमाथि पनि मङ्गलबार महत्त्वपूर्ण किन छ भने गणेशको दिन भनेर हाम्रो धेरै नेपालीहरूले आजको दिनलाई विशेष किसिमले हेर्छ।
एकदम। आज मङ्गलबार, आज मङ्गलबार, आज मङ्गलबार, आज मङ्गलबार, आज मङ्गलबार, आज मङ्गलबार।
हामीहरू कार्यक्रम चलाउने कि अब यसमै जाने हो? अन्त जो सुरु गरौँ आज गएर आज दर्शकहरूलाई अहिले हामीले भनिसकेका थियौँ, आज हामी फुल बेन्चमा छौँ।
यस,
हामी फुल बेन्चमा बस्दाखेरि जहिले पनि हामी केही न केही गहन विषयलाई लिन्छौँ हामीहरू, र अब हुन्छ नि बोल्दा अलिक अप्ठ्यारो पनि पर्न सक्छ त्यसको बारेमा, तर बोल्नु जरुरी छ र त्यसले चाहिँ दर्शक सामु अलिकति इन्फर्मेसन लिएर जानु जरुरी छ भन्ने किसिमले हामीले एउटा टपिक चुज गरेका छौँ र बिहान पनि हामीले कुरा निकालिसकेका छौँ।
यसमा मैले अलिकति भूमिका, थोरै दुई लाइन भूमिका बाँधेँ। जहिले पनि ड्राइभ गर्दै गयो होइन, बाटोमा जहाँ पनि ठुलो ठुलो अक्षरमा निलो उसमा सजिलै यहाँ निःशुल्क गर्भपतन गराइन्छ एभ्रिवेयर देख्छु कि म। अनि मलाई आफैलाई पनि यो राइट हो कि रङ, यसले कतै प्रमोट पो गरिरहेछ कि भने जस्तो मलाई जहिले पनि यो कौतूहलता म आफैलाई लाग्थ्यो। अनि यो मैले यो पाइन्छ यसरी, मलाई त अब यो यसरी राख्न पाइने नपाइने अथवा कसैले यत्तिकै नबुझिकन राखेको हो कि भनेर मलाई आफैलाई थाहा थिएन कि। अनि त्यसपछि यो एउटा सेन्सिटिभ कुरा पनि हो, डेफिनेटली फाइदा छन्, कहीँ कतै बेफाइदा पनि होलान् भन्ने हिसाबले अब यसको बारेमा आज हामीले गहन विषयलाई छलफल गर्नलाई विषय उठाएका छौँ। आशिष, तिमी के भन्न रेडी छौ?
होइन, मलाई भन्नु भन्दा पनि तिमीले यो कुरा विषय त उठायौ होइन, तर अब समग्रमा भन्दाखेरि त कानुनी नै हो नेपालमा, त्यसमा कुनै
यस
जरुर
शङ्का छैन। 15 वर्ष भइसक्यो 2002देखि
यस,
17 भइसक्यो त,
होइन, 2000
2002देखि।
2 भने चाहिँ 17 वर्ष भयो हामीको।
होइन 17 वर्ष भइसक्यो होइन। तर अब फेरि तिमीले भने जस्तै यसमा कहाँनिर अप्ठ्यारा छन् त होइन। एक त यसको सुरुवातै के भयो भने एउटा सुरक्षित मातृत्वको लागि होइन, के मदरहुड भने मातृत्व नै सुरक्षित मातृत्वको लागि भन्छ।
त्यही हो, ठिक छ।
किनभने महिलाहरूलाई धेरै यो चाहिँ गर्भपतनलाई चाहिँ लिगलाइज नगर्दाखेरि चाहिँ कम्प्लिकेसन्सहरू धेरै आयो, बर्थ रिलेटेड चाहिँ मोर्टालिटी रेट एकदम धेरै हाई भयो भन्ने कन्टेक्स्टमा जहाँ पनि अबोर्सनको ल चाहिँ त्यो कन्टेक्स्टमा लिएको हुन्छ संसारभरि नै।
एकदम। र तिमीलाई यसो जोडिदिइहाल्यो कि तिमीलाई पनि तथ्य हामीले कुरा गरेको थियौँ 1998मा, भनेको धेरै वर्ष अगाडि, 98मा, त्यो पनि अगेन झन्डै झन्डै 20-21 वर्ष अगाडि एउटा नेपालमा सर्वे गरिएको थियो।
20 वर्ष अगाडि।
त्यो सर्वेले के देखायो भन्दाखेरि उपचारका लागि आउने भनेपछि गर्भ सम्बन्धी र मातृ स्वास्थ्य सम्बन्धी उपचारमा आउने महिलाहरूमा 55% जति महिला चाहिँ यही गर्भपतनसँग जोडिएको कारणबाट त्यो बेला आएको देखियो। किनभने त्यो बेला हामीले भर्खर भनिहाल्यो 1998मा गर्भपतन कानुन विपरीत थियो र त्यो दण्डनीय अपराधमा गनिन्थ्यो। र त्यही बेला फेरि त्यसपछि एउटा स्टडी त्यही बेलातिर एउटा अर्को अस्पतालमा भएको एउटा अनुसन्धानले के देखायो भन्दाखेरि मृत्यु महिला जन्म दिँदा जन्म दिने क्रममा महिलाहरूको मृत्यु हुनेमा म्याक्सिमम् मेजोरिटी चाहिँ नि गर्भपतनले गर्दाखेरि, असुरक्षित गर्भपतनले गर्दाखेरि चाहिँ नि मृत्यु भएको महिलाको समाचार चाहिँ नि आयो। यो अस्पतालमा एउटा गरेको के अरे हुन्छ सर्वेले। त्यो जो जो आउनुहुन्थ्यो नि अब बाहिर कतै गर्भपतन गरायो कि लिगल अनि अस्पताल ल्यायो कि अब त्यहाँ गडबड भयो अनि मृत्यु हुने, त्यो अस्पतालमा आएका मृत्युहरू हेर्दा चाहिँ नि म्याक्सिमम् चाहिँ नि त्यो असुरक्षित गर्भपतनले गर्दा कम्प्लिकेसन भएपछि अनि अस्पताल ल्याएर मृत्यु भएको कुरा आयो। यी सबै कुराले गर्दा पनि नेपालमा चाहिँ नि अरू विविध संसारभरका कुराले गर्दा चाहिँ नि गर्भपतनको महत्त्व चाहिँ नि अब चाहिँ लिगली लगाउनुपर्छ भन्ने कुरा आएको चाहिँ नि थियो।
र लिगलीको कुरा गर्दाखेरि चाहिँ कस्तो रहेछ भने 12 विक, 12 हप्तासम्मको फिटसलाई मम्मी भनेको मदर चाहिँ 16 वर्षभन्दा माथि, 16 if I'm not mistaken, 16 वर्षभन्दा माथि छ भने उसले गर्भपतन गराउन पायो। अनि यदि अब रेप केसेस जस्तो केही छ भने चाहिँ 18 हप्ताभन्दा माथिको फिटसलाई गर्भपतन गराउन पायो। भनिसकेपछि यो अनि यसमा चाहिँ प्यारेन्ट्स अरू कोही नचाहिने, हस्बेन्ड अथवा त्यो फिटसको भनौँ न अर्को पार्टनर नचाहिने रहेछ। भनिसकेपछि 16 अथवा 18 वर्षको किशोरीहरू कतिको त्यो माइन्ड सेटमा हुन्छन् होइन? अनि यसले गर्दा अलिकति कहीँ कतै चाहिँ मिसयुज हुन्छ कि मलाई एज अ वुमेन अथवा अहिलेको यङ्स्टर्सहरूलाई, किनकि कोही पनि नचाहिने भइसकेपछि अलिकति आफै हावाभरमा सेफ सेक्सलाई प्रमोट गर्नुपर्छ कि अबोर्सनलाई भन्दा होइन? हुन त हो कतिको अघि अघि भनेको हाम्रो इस्यु राइट छ, तर फेरि फिटसको राइट हुन्छ कि हुँदैन त? त्यसो त मजाले, किनकि फेरि अहिले ओभर the counter पिल्सहरू पनि कति सजिलै पाइन्छन् आफ्टर 72 आवर्स यस्तो भनेर। अनि त्यो गर्दाखेरि झन् कहीँ कतै बच्चाहरूलाई अथवा यङ्स्टर्सहरूलाई अलिकति सजिलो पो भएको हो कि भन्ने एउटा क्वेसनलाई चाहिँ फेरि नकार्न सकिँदैन कि।
जो
तर तिमीले भन्यौ त्यो फिटसको राइटको कुरा चाहिँ इनिसियली ल आउने बित्तिकै त्यो रिजल्भ भइहाल्यो हेर, किनभने त्यो सबभन्दा ठुलो बहसै सायद त्यति बेला त्यही नै थियो कि फिटसको राइट के त होइन, उसको राइट टु लिभ के हो त, उसले आफैमा भनौँ न आफ्नो आमा बाहेक उसले इन्डिपेन्डेन्टली सोच्न सक्ने नसक्ने भन्ने कुरैमै ठुलो बहस पछि नै यो कानुन आएको हो होइन। अब आएर फिटसको राइटको त कुनै उनै छैन, यसको स्कोपै छैन होइन, बुझेँ फिटस राइटको कुरा सल्भ भइसक्यो।
ट्रु, मिसयुजको कुरा, फिटस राइटको कुरा, यस
तर तिमीले भने जस्तै के हो भने एजको कुरा होइन, र त्यसमा अब एक किसिमले एक्सपर्ट एडभाइसको कुरा पनि हो, किनभने फेरि कसो छ भने 18 वर्षभन्दा माथि, 18 हप्ताभन्दा माथि पनि त छ नि अप्सन्सहरू, त्यसमा चाहिँ कुनै क्लिनिकल कम्प्लिकेसन्सहरू अथवा त्यो गर्भले गर्दाखेरि महिलालाई कुनै मेन्टली फिजिकली कुनै सिरियस हेल्थ इस्युजहरू हुन जान्छ र उहाँलाई नै त्यसकोबाट एउटा कुनै डर छ, त्यसबाट शारीरिक रूपमा कुनै क्षति हुनसक्छ भने चाहिँ कुनै बेला पनि डक्टरको सल्लाह अनुसारले गर्भपतन गर्न सकिन्छ।
यस, छ छ डेफिनेटली
तर यसमा फेरि के छ भने दुईवटा कुरा मैले देखेको हेर, यो आमाकै एउटा भनौँ न, आमा नै भनौँ अहिले होइन, आमाकै राइट भनेको संसारभरि नै त्यो कुरामा त्यो साइन्टिफिक पनि छ, त्यो लजिकल पनि छ, त्यो मेरो विचारमा इमोसनल पनि कुरा सबै कुरा मिल्न आउँछ।
राइट्स, ट्रु।
तर अलिकति अहिले हेर्न पर्ने कुरा चाहिँ के छ भने जुन 12 र 18 छ त्यो ठिक हो कि होइन होइन, किनभने कतिपय रेप केसेसहरूमा, कतिपय केसेसहरूमा, अरू केसेसहरूमा पनि 23-24 हप्तासम्म पनि राम्रोसित थाहा नहुन सक्ने केसेसहरू पनि रेगुलर देखिरहेको छ। त्यही भएर धेरै राष्ट्रहरूमा चाहिँ कि त एट एनी टाइम होइन, कि त 24 हप्तासम्मको अप्सन्सहरू छ।
अस्ति थप्दिउँ, नेपालको कानुनले के भन्दो रहेछ भन्दाखेरि त्यो त्यो पहिलो त्रैमासिक फर्स्ट 3 मन्थ्सको चाहिँ फर्स्ट ट्राइमेस्टरसम्म चाहिँ उसले भनेको कुरा 16 वर्ष माथिको कुनै पनि आमा हुन लागेको प्रेग्नेन्ट भनौँ गर्भवती महिला 16ले चाहिँ नि बिना सहमति कुनै गार्जियन आमा बाउ पार्टनरको सहमति बिना नै आफ्नो तरिकाले गर्न पाउँछ सुरक्षित गर्भ गर्ने तोकेको ठाउँमा, पहिलो कुरा
फर्स्ट ट्राइमेस्टर
तोकेको ठाउँमा
तोकेको सरकारी ठाउँमा त्यो तोकेको ठाउँ हुन्छ त्यहाँ, र अहिले फ्री पनि रहेछ होइन, सरकारी ठाउँमा चाहिँ फ्री छ त्यो छ। तर त्यो भन्दा भन्दा तिम्रो कुरा आयो, नियमले फेरि के पनि भन्दो रहेछ भने यदि रेप बलात्कार, पारिवारिक बलात्कार अथवा बाहिर बलात्कारको केसमा दोस्रो ट्राइमेस्टरसम्म पनि दिन सक्ने अवस्था छ।
मा पनि
तर त्यसको लागि अगेन त्यो अलिकति न्यायिक प्रक्रिया चाहिँ अलिक कडा छ, त्यो प्रुभ हुनु पऱ्यो, बलात्कारको कुरा आउनु पऱ्यो र महिलाको स्वास्थ्यको कुरा आयो, यो कुरा चाहिँ न्यायले सम्बोधन गरेको रहेछ।
प्रक्रिया छ, प्रक्रिया छ, हो।
यो दोस्रो ट्राइमेस्टरको कुरा जसले तिमीले भनेको डेट त्यसमा चाहिँ जोडिन्छ।
र फेरि यो के अरे लिगल हुँदा हुँदै पनि यदि सेक्स सेलेक्टिभ हुन गयो, भनौँ न सेकेन्ड ट्राइमेस्टरमा 18 विक्स पछि जब छोरा बच्चा हो या छोरी बच्चा हो भनेर थाहा पाइसकिने बेला आउँछ, त्यसपछिको हुन गयो भने फेरि अझै पनि के भन्छ कारवाहीमा परिन्छ र अथवा कहिलेकाहीँ आमाको इच्छा विपरीत हुन गयो त्यो अबर्सन भने पनि कारवाहीमा चाहिँ परिँदो रहेछ कि।
र अहिले तिमीले भनेको एउटा कुरा एउटा काटिहालेँ कि तिमीले के भन्नु लाग्थ्यो, तिमीले एउटा कुरा निकाल्यो नि, जस्तो यो धेरै नै सहज बन्यो भने 16 वर्षको उमेर भनेको धेरै कलिलो उमेरको महिलाहरूलाई चाहिँ नि यदि यति सजिलो बनाइदिएर अब भनौँ न prevention rather than prevention भोलि उसमै जानु पऱ्यो, ट्रिटमेन्टमै जानु पऱ्यो भने झन् डरलाग्दो कुरो भने जुन कुरा निकाल्यो अब त्यो आफैमा एउटा तर्क चाहिँ छ होइन।
एकदमै एकदमै
तर अगेन यो तर्क चाहिँ कहाँ अलिकति मिल्दैन भन्दाखेरि यदि त्यो असुरक्षित गर्भपतनतिर जाने हो भने यदि अब म 16 वर्षको उमेर थिएँ, कलिलो उमेरमा बच्चा पाउने भइसक्यो उसलाई ऊ त रेडी छैन नि त, उसले भन्दाखेरि अब त म त बच्चा पाउन सक्दिनँ, मैले कुनै किसिमले उसलाई म भार दिन सक्दिनँ, म उसलाई जीवन दिन सक्दिनँ भन्ने पऱ्यो नि त, उसलाई त्यही आमालाई पनि चोइस दिनु पऱ्यो नि त। त्यो चोइस उसलाई त्यो चोइस दिने हक पनि त फेरि हाम्रो राष्ट्र राज्य त्यो पनि हेरिदिनु पऱ्यो नि, त्यो पनि एउटा विचार्नुपर्छ क्या हामीले।
होइन हो, यसमा एकदम होइन, यसमा दुईटै तर्क छ क्या। मैले भनेको त त्यसो त यङ्स्टर्सहरूलाई बरु अलिकति सेफ सेक्सको बारेमा पढाउने हो कि न कि बच्चा कन्सिभ भइसकेपछि गएर अबर्सन गर्न सजिलो बनाउनु भन्दा बरु अरू 16 अथवा 18 वर्षकोलाई पनि आफ्नै राइटले मात्रै गर्न पाउने जुन वुमेन राइट अथवा मदरको राइटको कुरा छ त्यसमा पनि, किनकि जस्तै भए पनि त्यति धेरै परिपक्व भएको हुँदैन। यदि हुन्थ्यो भने बच्चा त्यसरी कन्सिभ पनि हुँदैन थियो होला, कहिलेकाहीँ एक्सिडेन्टको कुरा अर्कै भयो, कोही प्यारेन्ट अथवा गार्जियन चाहिन्थ्यो कि। मलाई खालि I'm just concern कि भोलि अहिले आउने यङ्स्टर्सहरूलाई प्रब्लमेटिक नहोस् मात्रै मेरो एउटा कन्सर्न एज अ वुमेन। अब अगेन फेरि त्यो भनेर अरू धेरै पाटाहरू त छन्, किनकि तिमीले भन्यौ मम्मीको हेल्थको कुरादेखि लिएर कतिपयचोटि अब फाइनेन्सियल सिचुएसनले नै पनि श्रीमान श्रीमती रेडी नभएको हिसाबले पनि कति कुराहरू अरू छन् भएको हुनसक्छ। तर I think यो उमेर सबैको हिसाबले अर्को पाटो पनि सोच्नलाई र जुन हिसाबले एडभर्टाइजमेन्ट देखिन्छ यसले गर्दा नबुझेका मान्छेहरूले यसलाई रङ हिसाबले लिन्छन् कि फ्री अबर्सन एभ्रिवेयर भनेर जुन त्यो निलो निलो फ्ल्यागमा ठुल्ठुलोमा राख्दाखेरि चाहिँ ए केही भइहालेछ भने पनि भनेर अलिकति टेक it easy हुन्छ कि भन्ने एउटा थट चाहिँ मेरो आएको हो कि।
तर कस्तो लाग्छ भने सरिता, तिमीले भने जस्तै अब हो सेफ सेक्स एजुकेसनको लागि एउटा युवाहरूलाई सिकाउने, उहाँहरूलाई बुझाउने त्यो सबै कुरा त्यो अर्कै पाटो छ कि। त्यो मेरो विचारमा त्यो अबोर्सनसँग त्यति रिलेटेड म किन गर्दिनँ भने अबोर्सन भने एउटा कन्डिसनमा जान्छ कि, किनभने अबोर्सन कुनै पनि स्टेजमा it's always risky for the mother कि होइन, चाहे बाई चोइसमा होस्, चाहे मेडिकल कन्डिसनमा जाने होस् या जे कुरामा होस् होइन, कुनै पनि एजमा अथवा तिम्रो मिसक्यारेजै भएर अबोर्सनहरू हुनु पऱ्यो भने पनि, फर्स्ट अबोर्सन इन्ड्युस अबोर्सनहरूमा गयो भने पनि त्यो त जहिले पनि एउटा रिस्क त, हेल्थ रिस्क त हो होइन, मान्छेको लाइफलाई रिस्क हुने कुरा हो।
एक्ज्याक्टली,
त्यही भएर त्यो चाहिँ डिबेटेबल छ।
एकदमै
तर तिमीले भने जस्तै 18 वर्षमा लग्ने बित्तिकै, सपोज 16बाट 18मा लग्यौँ रे होइन, भोटिङ एज पनि हाम्रो 18 हो सपोज हाइपोथेटिकल हामीले कुरा गर्ने हो भने, तर त्यो 2 वर्षमा कति धेरै महिलाहरू प्रभावित हुन सक्छन् त, जुन चाहिँ फेरि हामीले चाहिँ यो सुरक्षित मातृत्वबाट बाहिर मोर्टालिटी रेटको कुराहरू आउन सक्छ।
यस यस
फेरि हामी काठमाडौँको मात्रै कुरा गर्नु भएन, किनभने सबै प्रदेशहरूमा कुरा
जरुर
एकदम एकदम
गर्दाखेरि अहिले भनौँ न सुदूरपश्चिमको कुराहरू जहाँ चाहिँ भनौँ न एउटा रेगुलर एउटा बच्चा पाउने नै हामीले राम्रो गर्न सकेका छैनौँ भने अबोर्सनमा गयो भने त झन् कानुनी रूपमा पनि सामाजिक रूपमा पनि यो ठुलो एउटा समस्या रूपमा हुन्छ, जुन चाहिँ कम भइसकेको कुरा पनि धेरै बढ्न सक्छ कि मोर्टालिटी रेट ड्युरिङ प्रेग्नेन्सी होइन, यो अनसेफले गर्दाखेरि।
यङ एजमा
त्यही भएर एउटा दुईवटा डिबेट अहिले मैले देखेको यहाँ अहिले भइरहेको कुरा र बाहिर भनौँ न अरू देशमा पनि डिबेट भइरहेको कुरा चाहिँ के भने हाम्रो जर्मनीमा र सायद जर्मनीमा र फ्रान्समा चाहिँ फेरि 12 र 18 विक्सकै छ, तर फेरि के अरे युकेमा चाहिँ फेरि 24 छ।
विक्स।
भनेपछि त्यसलाई अझ बढाउन पर्छ कि र त्यसलाई अझ बढी सिस्टमेटिक बनाउन सकिन्छ कि भन्ने किसिमको डिबेट चाहिँ म त्यसमा जरुरी देख्छु अहिले। किनभने यो रेप केसले गर्दाखेरि अरू कम्प्लिकेसन्सहरूले गर्दाखेरि पनि हाम्रो 18 महिनाको जुन चाहिँ त्यो टाइम छ, तिमीले भने जस्तै सेकेन्ड ट्राइमेस्टरको कुरा छ, त्यो चाहिँ अलिकति भनौँ न त्यसलाई रिभिजन गर्नुपर्ने चाहिँ देखिन्छ साइन्टिफिकली हेर्दाखेरि चाहिँ।
यसमा एउटा सानो कुरा मैले भनिहालेँ है। मलाई चाहिँ कस्तो लाग्छ भने हामीहरूको स्पेसली साउथ एसियन, अब हामीहरूको कन्ट्रिजहरूमा चाहिँ जहाँ मेल बच्चालाई अलिकति प्रायोरिटी दिइन्छ, त्यहाँ चाहिँ फेरि सेकेन्ड ट्राइमेस्टरमा गइसकेर अबोर्सन केसेस गर्दाखेरि चाहिँ धेरै जसो फिमेल फिटस, छोरी बच्चाहरूको फिटसको चाहिँ अबोर्सन केसेसको बढी आउने हुनाले पनि यो गरिएको हो कि जस्तो पनि लाग्छ मलाई एउटा कुरा होइन।
होइन,
Please go ahead.
त्यो तिम्रो तर्क चाहिँ त्यहाँ मिल्दोजुल्दो मिल्न कहाँ जान्छ भन्दा मेरो विचारमा चाहिँ नि अहिले जुन महिला भ्रूण अथवा महिला फिटसलाई जुन अबोर्सन गर्ने इन्डियामा त व्यापकै छ, नेपालमा अहिलेको तथ्य हेऱ्यो भने तराईका जिल्लाहरूमा अलिक बढी छ पहाडी जिल्लामा भन्दा।
एकदम
कारणहरू छन्, डाउरीदेखि विभिन्न कुराहरू छन् होइन, तर त्यो पनि सहज हुन सक्ने अवस्था चाहिँ थियो पहिले पहिले। किनभने हेर कस्तो भने त्यो अब त्यो अबोर्सन फ्री र लिगल भइसकेपछि भोलि हुन त यो दोस्रो ट्रिमेस्टरको कुरा छ, तर पनि गर्न पाउने भनेपछि यो there is a possibility कि यो सिलेक्टिभ अबोर्सन हुन सक्छ भन्ने पोसिबिलिटी चाहिँ जरुर छ। तर पनि नेपाल सरकारले के अरे यसरी अबोर्सन गर्नु अगाडि त्यो ऊ हेर सेक्स सेलेक्टिभ अबोर्सन चाहिँ गर्न पाइँदैन भनेर त कुनै पनि समयमा गर्न पाइँदैन भनेर त लेखेकै छ,
त्यो त हो।
होइन,
अनलेस एकदमै सिचुएसन डायर भयो भने।
कस्तो हुन्छ भने अब प्र्याक्टिकलको कुरा होइन हो, तराईतिर भन्यो अथवा डाउरीले गर्दा यो केसेसले गर्दा भन्ने एउटा पाटो छ भने सिम्पल एउटा आमालाई नै भन्यो भने पनि पहिलो बच्चा मेरो छोरा छ भने दोस्रो बच्चा छोरी होस् भनेर जस्तो हुन्छ नि। इभन सबैकै फर्स्ट चाइल्ड छोरी छ भने सेकेन्ड चाइल्ड छोरै होस्। अब सेक्स हेरिसकेपछि छोरी रहेछ भने ओहो बरु maybe I'll try for another child, त्यो होस् भन्ने हरेकको चाहना जस्तो हुन्छ कि यसले पनि त्यसलाई अलिकति बढावा दिन्छ कि भन्ने फेरि अर्कोमा छ। It doesn't necessarily have to be Terai अथवा डाउरीको लागि मात्र हुनुपर्छ भन्ने पनि छैन। त्यही भएर पनि यो आफ्टर सेकेन्ड
तर प्रब्लम तराईमा त्यसको तथ्यले देखाउँछ कि व्यापक छ कि प्रब्लम, त्यो अरू आफूले इच्छा छ तर यो
डेफिनेटली
होइन, त्यो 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 सामाजिक कारण
चाहिँ तथ्याङ्कले त्यही भन्छ कि हो।
होइन, र यो पनि नकार्न नसकिने पाटो त हो नि।
रीति कुरीतिहरूले गर्दाखेरि हो होइन। तर सरिता फेरि तिमीले भनेको कुरा चाहिँ मैले कहाँनिर आएर फेरि एउटा ठुकिन कहाँ गयो भने जस्तो तिमीले सेक्सुअल एजुकेसनकै कुरा गर्यो कि यो भनेको अर्कै इस्यु हो कि भनौँ न, यसलाई भनौँ न अबोर्सनसँग र फेरि अगेन रिलेटेड टु मेटर्नल हेल्थसँग चाहिँ जोड्न चाहिँ मिलेन, किनभने यो अर्कै पक्ष हो कि।
हो, तर डेफिनेटली डेफिनेटली
यता क्लिनिकली हेर्ने हो भने सर्टन रिक्वायरमेन्टहरू छ, सोसियली हेर्ने हो जस्तो यो तिम्रो सेलेक्टिभ जेन्डरको कुराहरू भयो होइन, अब छोराभन्दा छोरीको बढी चाहिँ चाहनामा, छोराको बढी चाहनामा चाहिँ अबोर्सनहरू भइरहेछ भन्ने कुरा त यो त फेरि बाहिरको तथ्याङ्कले देखाउँछ नि त। किनभने क्लिनिकली पनि फ्री भए पनि बाहिर ओपनली आइसकेपछि पनि भित्री रूपमा एउटा डक्टर कहाँ गएर बच्चाको चाहिँ सेक्स टेस्ट गराएर आएर अबोर्सन गर्ने रेट झन्डै 60% छ
एकदम एकदम छ छ छ छ
छ छ
बाहिरको क्लिनिकमा
छ छ
एकदमै हाई छ, हाई छ,
होइन।
एकदमै एकदमै छ।
हाई छ।
भन्दाखेरि त्यो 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 यतिकै पनि बढी छ।
होइन, म लास्ट है, हामी जाने बेला होला।
प्लिज।
यो कुरा चाहिँ अहिले त्यो ए अबोर्सनकै कुराले गर्दा चाहिँ नि यहाँ अलिकति प्रब्लम चाहिँ आउँछ जस्तो लाग्छ। ओभरअलमा त अभियसली हामीले एउटा कुरा के छ भने महिलाको स्वास्थ्य, मातृ स्वास्थ्य भनिहाल्यो नि, 1998मा 55% महिलाको स्वास्थ्य बिग्रिने भनेको अनसेफ अबोर्सनले थियो भने त्यो घटिसकेर अहिले मातृ मृत्यु दर एकदमै घटाएको छ।
यस,
हुन त अबोर्सन मात्र होइन तर अरू कारण पनि हुनसक्छ, तर यो घट्ने क्रमलाई चाहिँ नि त्यो लिगल बनाएको हुनाले निरन्तरता दिएको छ कि, त्यो चाहिँ मैले भन्न चाहेँ।
एकदमै होइन। फेरि पनि यो राम्रोको लागि लिगल बनाइएको हो नि त, यो मिसयुज हुन्छ भन्ने कारणले लिगल बनाइएको होइन, तर मिसयुज हुन्छ कि यो मिसयुज नहोस् भन्ने हाम्रो कन्सर्न हो। र स्पेसली जब यङ्स्टर्सको कुरा आउँछ, पहिलो बच्चालाई अबोर्सन गराउँदाखेरि कम्प्लिकेसन्सहरू त आउँछ नै, सकेसम्म त्यो कसैले पनि नगराउन परोस्। फर्स्ट चाइल्डलाई राम्ररी बच्चा जन्माउन सक्नु नै आमाको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। हाम्रो समय कति बाँकी छ?
अब छैन।
हाम्रो समय सकिसकेको छ। यसमा अझ विस्तृत रूपमा नम्बर प्लिज।
समीर, तिमीले लास्टमा हामीले तिमीलाई काटी हाम्रो यो कहाँ गर्ने के गर्ने भन्ने कुरा।
सरी, त्यो भन्नु जरुरी छ, फेरि पनि काटेँ, माफ पाऊँ।
परिवार कल्याण शाखा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको त्यहाँ सम्पर्क गरेर यदि तपाईँ अथवा तपाईँको परिवार अथवा साथीभाइमा यदि अबोर्सनको बारेमा बुझ्नु छ र केही अगाडि बढ्नु छ भने गर्भपतन बारेमा सही जानकारीलाई परिवार कल्याण शाखामा पुण्य पौडेलजीसँग कन्ट्याक्ट गर्नुहोला र उहाँले अथवा उहाँ अथवा कोही अन्य हुनुहुन्छ त्यो अफिसमा कन्ट्याक्ट गर्नुहोला। यो नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्दछ।
र यसको बारेमा विस्तृत रूपमा छलफल गर्नलाई हामी गेस्ट पनि लिएर आएर अझ यसको बारेमा छलफल गर्ने नै छौँ। आज पनि हाम्रो जाने बेला भइसकेको छ। इङ्ग्लिस न्युजमा आज हुनुहुन्छ प्रारम्भ दाहाल। यहाँहरूको मङ्गलबार एकदमै मङ्गलमय रहोस्। Thank you.
मङ्गलबारको दिन।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.